मर्स्याङ्दी सलाला ए दुःख पाइयो पुलिसको जबले, लसुन किन पुग्दैन तलबले, माया पानको पात। खै त ताली खै। मर्स्याङ्दी सलाला। नमस्कार, म सही। हलदारको लुगा लाएर कसरी सही भन्नुभयो होला, सपना हिङमाङ हो क्या। यो महोत्सवतिर ड्युटी गर्न पनि साह्रै गाह्रो भने। हिजो एकजना आमा ऊ त्यहाँ बस्नुभएको, ऊ त्यो आमा रुँदै रुँदै आउनुभयो है। अनि रोएर लौना नानी मेरो त सर्वस्व हरायो भन्नुहुन्छ। होइन ए आमा किन रोको भनेको छाती पिटी पिटी मेरो सर्वस्व हरायो भनेर रुनुहुन्छ। एकछिन यसो थुतुनोतिर अनुसन्धान गरेर हेरेको त बुढीको दाँत हराएको रहेछ। 2 घन्टा लाएर खोजियो भेटिएन। अनि त ती आमा त मलाई त साह्रै भोक लाग्यो नानी, मकै भुटेर ल्याएको छु चपाएर ल्याऊ भन्छिन्। अब ठिकै छ नि त भनेर चपाउँदै खुवाउँदै चपाउँदै खुवाउँदै टन्न पारेर पठाइदिएको। अनि त आज पनि के भयो थाहा छ? आमै त भुट्या मकै बोकेर मेरो पछि लाएर हैरान ल। नानीले चपाएको त साह्रै मिठो, मलाई त त्यही खाने बानी पऱ्यो पो भन्छिन्। यो भोला खाने बानी नै ठिक होइन रहेछ क्या, भोला खाने चपायो कि जे चपायो नि मिठो हुँदो रहेछ। यो मौसममा एउटा यहाँ चोर आएको छ है, त्यो चोरलाई पक्रिनु सजाइदिनु छ क्या। मैले म्युजिकै बजाउनु पर्ने हो कि चोरलाई पनि? त्यो चोर त यहाँ भेटाउनु मात्रै आज त्यसका मैले जानेको छु।
म्युजिक।
म्युजिक नबजाइ नआउने चोर त खतरा चोर हो। तँ किन भागेको?
म भागे होइन, म कुदेको।
किन कुदेको?
विद्युत प्राधिकरणको कारणले कुदेको।
विद्युत प्राधिकरणको कारणले कसरी किन कुद्या त?
लाइन गएको गाई गर्छ, जाडो छ, हिटर ताप्न पाइँदैन, ज्यान तताउन कुदेको नि त।
ए पक, अब तँलाई म चौकीमा लगेर मालिस गर्छु अनि ताच्छेस्।
लौरोमा तेल लाउन चाहिँ नबिर्सिनुहोस् है।
लौरा तेल चाहिँ किन लाउनु नि?
अब मालिसै गर्ने भएपछि तेल मालिस गरौँ न होइन?
बच्चा बोल्छेस् त चोर त हो नि होइन? हेर्दा त चोर जस्तो देखिन्नस् त।
अब के गर्ने है, हेर्दा त म रेखा थापा जस्तै देखिन्छु नि, देखिन्न त?
खुब खुब देखिस् रेखा थापा जस्तो, रेखा थापा जस्तो चाहिँ देखिया छ ऊ हो भने होइन। हात खुट्टा त सग्लै छ त, किन चोर्दै हिँडे त?
हात भने त त्यस्तै हो कि बुढो, खुट्टा त सग्लै चाहिन्छ क्या। चोरी गरेर भाग्दाखेरि खुट्टा सग्लो चाहिएन यार।
त बढी बोल्छेस् तैँले त्यो कुखुरो किन चोरिस् ल भन्, कुखुरो किन चोरिस्?
प्लेन उडाउन भनेर कसले भन्छ, म भन्दिनँ होइन। खोरमा गएर यस्तो लुक्स दिएको होइन, खसिरहेनछ त्यही भएर कुखुरा उडाइदिएको। फेरि पुलिससँग मिलेर बसेर खाएको कुरोलाई त चोरी भन्न मिलेन नि, त्यो त सेटिङ हो।
आइ के अरे के अरे?
अब चट्ट लाएर म बसिरहेको थिएँ होइन, होइन आमा, टक्क लाएर बसिरहेको थिएँ, पुलिस आयो होइन, तिम्रो पोइ आयो के
ओइ को मेरो पै?
पुलिस।
अनि पुलिस जति सबै मेरो पै हुन्छ?
ए म त पुलिस र पुलिसनी त जोइ पोइ हुन्छ भन् ठानिरहेको कि।
अझ
अनि आएर खसी खानु पर्यो भनौँ होइन, आफ्नो खोरमा थिएन, छिमेकीको खोरमा गएर ल्याङ हानिदिएको। अब पुलिससँग बसेर खाएको त सेटिङ हो नि।
नचाहिने कुरा गर्छस्। पुलिसले काहीँ सेटिङ गर्छ? पुलिसले पनि काहीँ सेटिङ गर्छ?
अब पुलिसले सेटिङ नगरिदिने भए भए त्यति सानो एयरपोर्टबाट 33-33 किलो सुन कसरी गायब हुन्थ्यो? पुलिसले सेटिङ नगर्ने हो भने जुन देशमा नेपाली कामदार महिला पठाउन पाइँदैन भने हुन्छ, त्यही देशमा महिला कामदार बढी हुन्छ, त्यो कसरी हुन्थ्यो? पुलिससँग सेटिङ नहुने हो भने अघिल्लो दिन बलात्कारको आरोप लगाए मान्छे भोलि सोसाइटीमा पुरा छाती फुलाउँदै हिँडिरहेको हुन्छ, सेटिङ बिना हुन्छ?
चुप लाग। एक दुईजना व्यक्ति नराम्रो भयो भन्दैमा पुरै सङ्गठनलाई नै खराब भन्न मिल्छ? त्यसमाथि नेपाल प्रहरी त अनुसन्धानमा विश्वको टप लेभलमा पर्छ, बुझिस्?
के मारे हजुर?
अनुसन्धानमा नेपाल प्रहरी विश्वको टप लेभलमा पर्छ। अझ ठेस्स पार्दिरहेछ, जाने हुन्छस् त।
नापो
तैँले खास चोर्नु थाले कति भयो भन्?
मैले चोर्न थाले च्याट्टला टक्क लाएर 80 वर्ष भयो है।
ओइ, त त 80 वर्ष जस्तो देखिन्नस् त।
है न म 80 वर्ष जस्तो देखिन्छु, न तिमी पुलिस जस्तो देखिन्छौ, न यो नेत्र पानी दाई उद्घोषक जस्तो देखिन्छ, न त्यो क्यामराम्यान जस्तो देखिन्छ, न उहाँ दिदी राम्री भन्दै झन् राम्री देखिनु भएको छ।
अनि
यस्तै हो ब्रो, संसार भने मान्ने हो क्या, चिल्याक्स।
त बढी नबोल है, त बढी नबोल। तैँले त्यो कुखुरा किन चोरिसे भन् त फेरि?
चुप कुखुरा खोरबाट हेरेको खसी रहेनछ, त्यही भएर कुखुरा टप्काएको नि।
अनि त्यो भट्टी चाहिँ किन फर्या त?
अब सितम मात्र भर भयो, रक्सी चाहिएन ब्रो।
मर्स्याङ्दी सलाला, ए दुःख पायो पुलिसको जबले, लसुन किन पुग्दैन तलबले, माया पानको पात। खै त ताली खै। मर्स्याङ्दी सलाला। नमस्कार, म सही हलदारको लुगा लाएर कसरी सही भन्नुभयो होला, सपना हिङमाङ हो क्या। यो महोत्सवतिर ड्युटी गर्न पनि साह्रै गाह्रो भने। हिजो एकजना आमा ऊ त्यहाँ बस्नुभएको, ऊ त्यो आमा रुँदै रुँदै आउनुभयो है। अनि रोएर लौ न नानी, मेरो त सर्वस्व हरायो भन्नुहुन्छ। होइन ए आमा, किन रोको भनेको छाती पिटी पिटी मेरो सर्वस्व हरायो भनेर रुनुहुन्छ। एकछिन यसो थुतुनोतिर अनुसन्धान गरेर हेरेको त बुढीको दाँत हराएको रहेछ। 2 घन्टा लाएर खोजियो, भेटिएन। अनि त ती आमा त मलाई त साह्रै भोक लाग्यो नानी, मकै भुटेर ल्याएको छु, चपाएर ल्याऊ भन्छिन्। अब ठिकै छ नि त भनेर चपाउँदै खुवाउँदै चपाउँदै खुवाउँदै टन्न पारेर पठाइदिएको। अनि त आज पनि के भयो थाहा छ? आमै त भुट्या मकै बोकेर मेरो पछि लाएर हैरान। ल नानीले चपाएको त साह्रै मिठो, मलाई त त्यही खाने बानी पऱ्यो पो भन्छिन्। यो भोला खाने बानी नै ठिक होइन रहेछ क्या, भोला खाने चपायो कि जे चपायो नि मिठो हुँदो रहेछ। यो मौसममा एउटा यहाँ चोर आएको छ है, त्यो चोरलाई पक्रिनु सजाइदिनु छ क्या। मैले म्युजिकै बजाउनु पर्ने हो कि चोरलाई पनि? त्यो चोर त यहाँ भेटाउनु मात्रै आज त्यसका मैले जानेको छु।
म्युजिक।
म्युजिक नबजाइ नआउने चोर त खतरा चोर हो। तँ किन भागेको?
म भागे होइन, म कुदेको,
किन कुदेको?
विद्युत प्राधिकरणको कारणले कुदेको।
विद्युत प्राधिकरणको कारणले कसरी किन कुद्या त?
लाइन गएको गाई गर्छ, जाडो छ, हिटर ताप्न पाइँदैन, ज्यान तताउन कुदेको नि त।
ए पक, अब तँलाई म चौकीमा लगेर मालिस गर्छु अनि ताच्छेस्।
लौरोमा तेल लाउन चाहिँ नबिर्सिनुहोस् है।
लौरा तेल चाहिँ किन लाउनु नि?
अब मालिसै गर्ने भएपछि तेल मालिस गरौँ न होइन?
बच्चा बोल्छेस् त चोर त हो नि, होइन? हेर्दा त चोर जस्तो देखिन्नस् त।
अब के गर्ने है, हेर्दा त म रेखा थापा जस्तै देखिन्छु नि, देखिन्न त?
खुब खुब देखिस् रेखा थापा जस्तो, रेखा थापा जस्तो चाहिँ देखिया छ ऊ हो भने होइन? हात खुट्टा त सग्लै छ त, किन चोर्दै हिँडे त?
हात भने त त्यस्तै हो कि बुढो, खुट्टा त सग्लै चाहिन्छ क्या। चोरी गरेर भाग्दाखेरि खुट्टा सग्लो चाहिएन यार।
त बढी बोल्छेस् तैँले त्यो कुखुरो किन चोरिस् ल भन्, कुखुरो किन चोरिस्?
प्लेन उडाउन भनेर कसले भन्छ, म भन्दिनँ होइन? खोरमा गएर यस्तो लुक्स दिएको होइन, खसी रहेनछ त्यही भएर कुखुरा उडाइदिएको। फेरि पुलिससँग मिलेर बसेर खाएको कुरोलाई त चोरी भन्न मिलेन नि, त्यो त सेटिङ हो।
आइ के अरे के अरे?
अब चट्ट लाएर म बसिरहेको थिएँ होइन, होइन आमा, टक्क लाएर बसिरहेको थिएँ, पुलिस आयो होइन, तिम्रो पोइ आयो के
ओइ को मेरो पै?
पुलिस।
अनि पुलिस जति सबै मेरो पै हुन्छ?
ए म त पुलिस र पुलिसनी त जोइ पोइ हुन्छ भन्न ठानिरहेको कि।
अझ
अनि आएर खसी खानु पर्यो भनौँ होइन, आफ्नो खोरमा थिएन, छिमेकीको खोरमा गएर ल्याङ हानिदिएको। अब पुलिससँग बसेर खाएको त सेटिङ हो नि।
नचाहिने कुरा गर्छस्। पुलिसले काहीँ सेटिङ गर्छ? पुलिसले पनि काहीँ सेटिङ गर्छ?
अब पुलिसले सेटिङ नगरिदिने भए भए त्यति सानो एयरपोर्टबाट 33-33 किलो सुन कसरी गायब हुन्थ्यो? पुलिसले सेटिङ नगर्ने हो भने जुन देशमा नेपाली कामदार महिला पठाउन पाइँदैन भने हुन्छ, त्यही देशमा महिला कामदार बढी हुन्छ, त्यो कसरी हुन्थ्यो? पुलिससँग सेटिङ नहुने हो भने अघिल्लो दिन बलात्कारको आरोप लगाए मान्छे भोलि सोसाइटीमा पुरा छाती फुलाउँदै हिँडिरहेको हुन्छ, सेटिङ बिना हुन्छ?
चुप लाग। एक दुईजना व्यक्ति नराम्रो भयो भन्दैमा पुरै सङ्गठनलाई नै खराब भन्न मिल्छ? त्यसमाथि नेपाल प्रहरी त अनुसन्धानमा विश्वको टप लेभलमा पर्छ, बुझिस्?
के मारे हजुर?
अनुसन्धानमा नेपाल प्रहरी विश्वको टप लेभलमा पर्छ। अझ ठेस्स पार्दी रहेछ, जाने हुन्छस् त।
नापो
तैँले खास चोर्न थाले कति भयो भन्?
मैले चोर्न थाले च्याट्टला टक्क लाएर 80 वर्ष भयो है
ओइ त त 80 वर्ष जस्तो देखिन्नस् त।
है।
अनि
न म 80 वर्ष जस्तो देखिन्छु, न तिमी पुलिस जस्तो देखिन्छौ, न यो नेत्र पानी दाई उद्घोषक जस्तो देखिन्छ, न त्यो क्यामराम्यान जस्तो देखिन्छ, न उहाँ दिदी राम्री भन्दै झन् राम्री देखिनु भएको छ। यस्तै हो ब्रो, संसार भने मान्ने हो क्या, चिल्याक्स।
त बढी नबोल है, त बढी नबोल। तैँले त्यो कुखुरा किन चोरिसे भन् त फेरि?
कुखुरा खोरबाट हेरेको खसी रहेनछ, त्यही भएर कुखुरा टप्काएको नि।
अनि त्यो भट्टी चाहिँ किन फर्या त?
अब सितम मात्र भर भयो, रक्सी चाहिएन।